फर्काउने यता। ओइ जल्दी गर न यार। हो भने ढुङ्गा गिरेर साइको पागलहरू साइको भइसक्यो भने म त त्यो देखेर आम्मा गाइस केटीहरूलाई हेर्नु त कस्तो बवाल देखेको। हेर्न चटक यिनीहरूको। एभ्री वान गुड मर्निङ सबैजनालाई, it's me Roshni. I hope सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। ओइ गड, मेरो भोइस कस्तो डिफ्रेन्ट आएको क्या, त्यो पुरै चिसोले गरेर घाँटी पुरै दुखिरहेको छ नि त, मजाले पिसै भएको छैन नि त, त्यो भएको कारणले। अनि सो तपाईँहरूले चाहिँ हामी बसेको होटलबाट चाहिँ देख्न सक्नुहुन्छ यस्तो मजाको भ्यू। ओहो हेर्नु त कस्तो दामी देखिरहेको छ। आहा, अनि हाम्रो बाइकहरू जति चाहिँ जम्मै त्यहाँ छ साथीहरू। सो फर्स्ट अफ अल त ढिला भइसक्यो, गाली खान लागिसक्यो, त्यो भएको कारणले झोला चाहिँ म तल पुऱ्याएर आउँछु, अनि तलै अनि ब्रेकफास्ट गरेँ अनि कुरा गरौँ न साथीहरू। अब चाहिँ हामीले ब्रेकफास्ट गर्न लागिरहेको छौँ। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ब्रेड र हनी, अनि यो चाहिँ बोइल एग भइहाल्यो, अनि त्यो पछि चाहिँ यहीँ बनाएको प्यानकेक भइहाल्यो, अनि ससेज, अनि यहाँनिर छ दुध र कम्प्लेक्स। ए सो साथीहरू होइन, अहिले चाहिँ अब ब्रेडहरू खाइसकेँ, अनि यो अझै बाँकी नै छ खानालाई। मैले यो एउटा चाहिँ फेरि एक्स्ट्रा थपिदिनु भयो दाइले। दाइ कस्तो छ आजको ब्रेकफास्ट? मिठो। अनि अब तर सबै कुरा क्या अब सबै आज फेरि अरू दिन चाहिँ सबैजना छुट्टै छुट्टै हुन्थ्यो, फेरि आजै भन्दामा सबैजना हेर्नु न एकै ठाउँमा पनि छन्, अनि फेरि खानेकुरा पनि जस मिठो पनि छ।
लास्ट ब्रेकफास्ट हो, त्यही भएर आज मिठो लाग्यो।
यता एकै ठाउँमा नमिलेर कुटाकुट गरौँ त हामी।
अनि यहाँनिरको हानु न हानु,
रोशनीले त हान्छ होला है मुखसुख फुट्ने गरी बल्झे है, म त सक्दिनँ नि।
यो चाहिँ यहीँको अर्ग्यानिक जुसले यस्तो मिठो छ, यसले चाहिँ रक्सी जस्तो भनिदिरहेको थियो, यसले त दामी रहेछ।
त्यो चाहिँ केटा
खाना र ब्रेकफास्ट चाहिँ एकदम मिठो खुवाउनु भयो। ल धन्यवाद दाई। ल ल साथीहरू, अब चाहिँ म फटाफट गएर ज्याकेट स्याकेट लाउँछु, अनि त्यसपछि गइहाल्नु पनि हुन्छ। सब गइसक्यो, हाम्रो मात्रै बाँकी हो। हाम्रो भिडियो एडिटिङ बाँकी थियो कि, अनि त्यो भएर गाह्रो पऱ्यो साथीहरू। ल अब यहाँ होटलबाट चाहिँ निस्किन लागेको है, सबजना उतापट्टि होटलमा छ, त्यहाँनिर चाहिँ पेट्रोल हाल्न बोलाएको है। लास्टै ढिला भइसक्यो, मार्छ आज। अनुष्का नि भर्खरै निस्क्यो, अनुष्का र म चाहिँ ढिलै भइरहेको थियो कि, किनभने भिडियो एडिटहरू थियो कि साथीहरू। अब के गर्नु है, भिडियो एडिट नै गर्नु पऱ्यो, यता पनि भनेको टेरेन भने ल्याङ गाली खान्छ। आज चाहिँ अब लोत गाली खान्छ होला त्यहाँ माथि चाहिँ। वा भ्यू हेर्नु त कस्तो, वा कति राम्रो हर्स। ओइ मेरो झोला खुस्का यार, हजुर हिजै छैन भने कि त मैले दाइ ओर्लिन्छु र एकछिन समातिनु त।
ओ त्यसलाई बोलाउ त ओइ।
यसमा त झन् एक लाइन पनि छैन।
अनि चाँडो आउनु पर्दैन त अनि।
दाइ भिडियो एडिट गरेको थियो कि, यो के यो कुम्लो पक्दा पकाएर। ये गाडी किसकी है?
इसमें रखा था।
हाँ ये किसकी है?
देख खोल के।
मैले हिजो एउटा ब्याग राखेको थिएँ कि। नै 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 मैले राखेको सामानै भेट्दिनँ यार, म खोज्न जानु पऱ्यो। गाडी अर्को गाडी कहाँ छ? ऊ त्यो भाइ यो ब्याग यहाँ राख ल, तिमी सन्जीव ल। यो एउटा ब्याग छ, अब कहाँ बोकेर हिँड्नु, खोलिदिनु त यो। म हिजो एउटा अर्को व्हाइट कलरको गाडी कुन थियो, हाइलक्स कताबाट छ यहाँ?
हाइलक्स त
यो यहाँ छ, याद गरिदिनु ल। मेरो यहाँनिर सामानै भेटेको छैन भने। अहिले चाहिँ यता पेट्रोल हाल्ने डब्बा पनि आइपुगेको कि, मैले चाहिँ दाइलाई दिएँ। अनि अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। यहाँ आएर पनि माथि मन्दिर चाहिँ जान पाएन, त्यो भएको कारणले अलिकति नराम्रो चाहिँ लागि नै रहेको छ अफकोर्स होइन। अब ठिकै छ, यो मात्रै नआएर आयो, यो डाँडे मात्रै, यो मात्रै नुहाउनु पाएँ।
कसलाई ढाड्यो भने साथी।
यो अरू बे पनि गएन भिडियो। सो साथीहरू तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ टक्क लगाएर गर्दा हुन्छ, मान्छेहरूलाई लिएर गएर माथिसम्म जान्छ, अनि अलिकति सिटी चाहिँ हिँड्नुपर्छ। यार साथीहरू यार मैले हिजो ब्याग कहाँ राख्दै राख्दै यस्तो टेन्सन भयो यार, मेरो हाइड्रेसन ब्याग। यो तिनवटा गाडी मैले हेर्दा ढिला भइरहेको थियो, हतार हतार भ्याट्टा लाएर निस्केको साथीहरू होइन। यही दुइटा हाइलक्समा ल साथीहरू अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ, यता नयाँ बाटो हुँदै। जस यो ठाउँमा पनि आउँदाखेरिको मैले दुई तिनवटा बाटो भयो सुद्धा गरेर साथीहरू। यहाँतिर हेर्नु न, हिउँहरू छ यहाँ मुनि मुनि नै। तर यहाँ त कति टाइम लाग्ने यार पग्लिन, धेरै चिसो भएर होला साथीहरू। ए त्यस्तै कति राम्रो हिमाल देखेको। जोस् मलाई सबभन्दा मन परेको साथीहरू हिजोको उतापट्टिको त्यो ट्रेल, ओ my God यति राम्रो रहेछ कि आम्मा नि त भ्यू त्यस्तै राम्रो, त्यो सँगसँगै अनि फेरि बाटो पनि लास्ट अफ रोड, एकदम एडभेन्चर रोड क्या। सबैभन्दा बढी मुस्ताङमा हावा लाग्ने ठाउँ चाहिँ यही नै ठाउँ हो है। के भयो यिनीहरू किन रोक्यो, किन रोकेको साथी? है हामी चाहिँ गयौँ साथीहरू, किनभने ए मस्त हामीलाई जति चाहिन्छ फोटो खिचिसक्यो। बरु मलाई त यस्तो यो च्याङ्राहरूसँग चाहिँ फोटो खिच्न मन लाग्छ। हेर्नु न आमामामामा मुस्ताङको मान्छे त्यतिकै धन्यवाद होइन कि, यत्रो महँगो महँगो च्याङ्रा बालेर धन्यवाद जस्तो लाग्यो। हुन्छ कति धेरै च्याङ्रा बालेको क्या, लोभै लाग्दो। हामी यता जोमसुममा आइसक्यौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ फेरि जोमसुम स्टार्ट हुन्छ, किनभने यो चाहिँ चेक पोइन्ट हो नि त यहाँनिर पनि। ए कति मान्छेहरू राइड आएको, ओएमजी ठिकै रोकेर। ल हामी चाहिँ यता अहिले जोमसुमको पुलनिर पनि आइपुग्छ। हाई बच्चाहरू, कस्तो राम्रो काठको पुल रहेछ साथीहरू यार। अब चाहिँ एकैचोटि मार्फालाई रोक्छ कि यहीँ जोमसुममा एकछिन रोक्छ त्यो चाहिँ थाहा भएन साथीहरू। मेरो विचारले यहाँ रोक्दैन जस्तो फिल भइरहेको मलाई चाहिँ। जोमसुमबाट पनि निस्किसक्यौँ, कति छिटो आइपुगेको जस्तो फिल भएको साथीहरू। आम्मामा होइन होइन याक याक साथीहरू, मैले एउटा कुरा थाहा नभए याक भनेको र चौरी भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हो कि के हो? ऊ हेर्नु त, आहा कति राम्रो पो हुँदो रहेछ त हौ। अब कति राम्रो, आहा त्यो व्हाइट कलरको त कस्तो राम्रो रहेछ यार। हेर्नु न कस्तो डेन्जर हावा लागेको के साथीहरू, आम्बो हेर्नु त धुलो। आमामामा ओइ मलाई उडाउनु लागिसक्यो यार, मान्छे उडाउला जस्तो हावा हुने यार। आमामामामा ल हामी चाहिँ मार्फा पनि आइपुग्यौँ साथीहरू। तपाईँहरूले अगाडि चाहिँ मार्फाको बजार हेर्नु न हावा कस्तो, ओइ कस्तो हावा उडाएको के। ल हामी चाहिँ अब यता छिर्छौँ। यता मार्फामा पनि आइसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो मजाको हावा चल्लाएको छ, पुरै मान्छे उडाउने टाइपको। ओ my God यति धुलो उडेर आहा छि हेर्नु त। अनि अहिले चाहिँ हाम्रो बाइक चाहिँ हामीले चाहिँ यहीँनिर राखेर चाहिँ अब यता मार्फापट्टि चाहिँ घुम्न जान लागिरहेको छौँ साथीहरू हामी चाहिँ। अनि हाफ एन आवर चाहिँ हामीलाई यहाँनिर घुम्न दिलाइरहनु भएको। यस्तो हेर्नु त हालत के भएको यस्तो यो अनुहारको हालत, लुगाको हालत त झन् कुरै नगरौँ न पुरै। ए ल हेलो हेलो, ल हामीलाई पनि देखाउनु अरे अनि देखाइदिएको कि त्यही नै हो साथीहरू। अनि तपाईँहरूले चाहिँ यहाँनिर मेन गेट देख्न सक्नुहुन्छ। जरुरी सूचना, कृपया गाउँभित्र मोटर बाइकको गति 10 मात्र, गाउँभित्र फोहोर मैला गर्न मनाइ छ अरे। बुझ्नु पनि साथीहरू, तपाईँहरू फोहोर गर्दैन होइन है जहाँ पायो त्यहीँहरू। खोइ त आउँदैन त तिनीहरू। जे होस् यो मार्फामा म चाहिँ अहिलेसम्म मार्फा आएर बसेको चाहिँ छैन, तर मलाई यो मार्फाको गाउँ चाहिँ एकदमै धेरै मनपर्छ। यहाँनिर चाहिँ लोकल टाइपको खाना, लोकल यहीँको टिबेटन टाइपको ड्रेसहरू चाहिँ तपाईँहरूले यतै पनि लाउन सक्नुहुन्छ। त्यो चाहिँ कहाँनिर लाउँछ भनेर चाहिँ तपाईँहरूलाई म एकछिनमा देखाउँछु। अरू सबै साथीहरूलाई पनि कुर्छु। हस् के बेबो दादा बना हो क्या तिमी चाहिँ?
होइन त म
हिजो भिरबाट फालेको त यहाँलाई फालिदिने कि आज नि?
कसैले मलाई कहीँ पनि फाल्न सक्दैन। म जन्मेको दादा बन्नको लागि कपाल हेरेर कुरा गर न यहाँ कपाल।
सक्दैन नि फेरि। कपाल हेर, कपाल यता अलि यता फर्काउनु यता।
किन अब सुरु सुरु
सो तपाईँहरूले यतातिर देख्न सक्नुहुन्छ यस्तो मजाको गाउँ। यो चाहिँ पुरै हुन्छ नि ढुङ्गा र तपाईँलाई दाउराले बनेको घरहरू हो यता जतिको। अनि माथि हेर्नु न कस्तो दामी रहेछ।
दाउराले बनेको घर अरे जाति राख्या हो कि
माथि दाउरा त राखेको
दाउराले बनेको घर हो।
मलाई भन्न आएन क्या साथीहरू, त्यही भएर।
यस।
साथी तिम्रो झोलाको उयो लगाइदियो, ओए के अरे ओए सन्दीप यो लगाइदियो त उसको झोलाको।
अनि यतातिर
बिर्को बिर्को बिर्को।
यो दाउरा छानामाथि राख्नुको कारण के हो भनिदिउँ, मुस्ताङतिर पानी पर्दैन थियो अरे नि त पहिला, पानी परे पो भिज्छ भनेर भित्र हाल्नु, पानी पर्दैन जता राखे नि भइगयो नि।
अँ भन त। अनि
तर अहिले त मौसम जलवायु परिवर्तन भएर मुस्ताङ सुस्ताङ जहाँसुकै पानी परिदिन्छ, पहिला पर्दैन थियो अरे क्या मुस्ताङतिर पानी।
ए हो र?
त्यही भएर यसरी माथि माथि अब गाउँतिर त भित्र राख्छ नि त सेपमा, यतातिर चाहिँ पानी नपर्ने अनि नभिजेपछि के गर्छ त नि, छततिरै राखिदिने।
अँ सुनिहाल्नुभयो बेबोको कुरा। त्यस्तो चाहिँ मलाई नो नलेज, मलाई यस्तो कुराहरू चाहिँ नलेज छैन साथीहरू। मलाई त हावामा बाइक कुदाउनु मात्रै नलेज छ, अरू त्यस्तो केही पनि छैन। अब यहाँनिर चाहिँ हामी कल्चरल ड्रेसहरू पनि लगाउँछौँ, किनभने मार्फा आएर कल्चरल ड्रेस लगाएन भने त मजा आएन नि साथीहरू, होइन र? हो त्यो भएको कारणले चाहिँ अब हामी यहाँनिर लाउँछौँ अनि रक्सी पनि किनेर घर लान्छौँ साथीहरू। कन्ची लगाना है बेबे तुझे?
म त अब यसरी तामाङ जसी बक्खु नै लाउँछु यस्तो मैले लगाइसकेँ।
क्युट देख्छ तर उसलाई चाहिँ। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाको क्युटी पाईहरू। के दाजु एकछिनमा हामी लास्टमा घुमेर आउँछौँ भने है। सो हजुर हजुर आउँछौँ आमा एकछिनमा हामी। सो अनि यहाँनिर चाहिँ जेरी गल्ली छ। त्यो चाहिँ जेरी गल्ली पता है क्या पलक? नहीं, ये जेरी गल्ली मतलब इधर नेपाली मूवी होता है ना। नमस्ते। नेपाली मूवी चाहिँ इधर शूट हुआ था जेरी, वो देखना उधर जाके अच्छा मूवी है। यहाँ का व्यू बहुत अच्छा निकाला है। हाँ कैसा लग रहा है तुझे?
अच्छा लग रहा है, सुंदर लग रहा है, बस वो गाय देख के डर गई हूँ मैं।
हाँ तुझे एक ये ले जा ले जा।
नहीं चाहिए,
कस्तो डराउँछ भने त। तुझे मैं आज तुझे मैं चिकन जैसे चिकन लेग होता है ना, मैं वो खिला दूंगी तुझे।
वेजिटेरियन हूँ मैं, नहीं खाऊंगी,
खा यार, कितना अच्छा मीठा होता है।
नहीं खाना मुझे।
के पनि खाँदैन भने उ त मेरो हात त देखेर नतर्सिनु होला साथीहरू। हट पहिला सुरु अवश्य हामी यहाँ बस्छौँ साथीहरू नि। कहाँ हो हेर्नु न कस्तो खतरा खतरा। सो साथीहरू तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, आहा कति राम्रो राम्रो मालाहरू छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ किन्न पनि पाउँछ यहाँनिर, तर लाउन पनि मिल्छ। यता टोपीहरू भइहाल्यो, पछ्यौराहरू यता यता यता। यहाँ सुस्मिता रेडी हुँदैछ। अहिले अहिले हुलिया चेन्ज। अहिलेसम्म नराम्री काली देखिरहेको थियो, अहिले त हिरोइन देखेँ त।
बोलौँ। सो साथीहरू एकदमै
यहाँनिर चटक हेर्नु न, आमा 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 आमा
भएन कट।
क्या कर रहा है, दिख रहा है तू?
भैया मामा आऊ, घाममा आएर घुमाइदिन्छु म सुस्मितालाई।
तुझे करने का मन नहीं हो रहा है क्या? कितना ज्यादा चटक कर रहा है लोग, देख। हाँ गीत भी चाहिए।
पलट पलट उधर पलट।
यिनीहरूको चटक त बनाइदिउँ न एकछिन। यो मामा त झन्
होइन साथी, ल ल ल ल ल ल घुम साथी।
हेर चटक यिनीहरूको।
ओहो हो,
साथीहरू अहिले चाहिँ हामी यहीँको लोकल थकाली ड्रेस लाउन लागिरहेका छौँ। साथी पनि आइपुगिसकेको छ। मेरो साथी भएन भने त टेन्सन पो हुँदो रहेछ। सो साथीहरू यही नै यही नै। सो साथीहरू अहिले चाहिँ मैले देख्न सक्नुहुन्छ थकाली ड्रेस चाहिँ मैले लगाइसकेँ। यो चाहिँ मैले त्यत्तिकै लगाएको है, फेरि यो चाहिँ लाउनु मिल्दैन। मलाई त कस्तो नेवार ड्रेस लगाएको जस्तो फिल भयो त। पाजीका फ्यान बहुत सारा है, होइन पाजी? अहिले चाहिँ हामी यता मार्फाको गल्लीभित्र पनि छिरिसक्यौँ साथीहरू बाइकमा। अघि नै अब घुमाइहालेँ तपाईँहरूलाई, यहाँ कस्तो लाग्यो तपाईँहरूलाई अघि नै है। मलाई चाहिँ यहाँको त्यो थकाली ड्रेस हुन्छ नि साथीहरू, एकदमै मनपर्छ। त्यो ड्रेस चाहिँ यहीँको मेन हो क्या, त्यो चाहिँ यहाँनिर भएको मान्छेहरूकै हो क्या त्यो चाहिँ। आमामामा कति किनेको सामान त।
अनि त्यो भएर साथीहरू मैले पहिला एकचोटि आएको बेला पनि मैले यही ड्रेस लगाएको थिएँ, अनि मैले अहिले पनि यही नै ड्रेस लगाएँ। मलाई लास्ट मनपर्छ क्या त्यो भएको कारणले गरेर साथीहरू है। ल हामी चाहिँ अहिले उता अगाडि गएर एकछिन फेरि रोक्छौँ साथीहरू, त्यहाँनिर एकैछिन रोक्नुपर्ने छ। धन्न मार्शलले केही भनेन आज, किनभने मैले त धन्न नि एक आधी घन्टा जति टाइम लगाइदियो होला यहाँनिर भिडियो सिडियो बनाउनलाई। कस्तो रमाइलो छ है यसरी हिँड्दा त, आहा हेर्नु त। बाई बाई आमा, बाई बाई आमा। कति रमाइलो हेरेर बस्नुहुन्छ नि त। वाइ कुकुर आ गया था। Thank you. कुकुर झ्याम्मै अगाडि आइदिरहेको रहेछ भने। हेर्नु न कति क्युट सक्स हो अरे यार, कति राम्रो हौ अब। ल साथीहरू यार वो हेर्नु न नक्ली, म त सक्ली भन्दा क्या यो याकलाई। साथीहरू यार पुरा हावाले होइन मान्छे उडाइदिरहेको भने यार, हेर्नु न ल हेलमेटै मेरो त कहाँ पुग्दै तलतिर भाँचिरहेछ भने मेरो त यार। ल है साथीहरू अहिले चाहिँ अब हामी यता रुप्से झर्नानिर पनि आइपुग्यौँ। तपाईँहरूलाई म रुप्से झर्ना पनि देखाउनेवाला छु। यो ट्याक्कै पुलबाट देखिन्छ। अब हामी यहाँ बाइक साइक चाहिँ रोक्न मिल्दैन होला, रोक्दैनौँ किनभने फेरि अगाडि त्यो मार्शलहरू पनि छ नि त। दामी चाहिँ अहिले साथीहरू अहिले चाहिँ हामी अस्ति हामी यहाँ जुन होटलमा बसेको थियौँ त्यही होटलमा चाहिँ खाना खान लागिरहेको छौँ। यता तातो पानी नजिकैकै सबजना चाहिँ आइसकेको छ। अनि अनुष्का र अब 5-6 जना चाहिँ आउन बाँकी नै छ है। अनि हामी अहिले अगाडि बत्तेका जति चाहिँ आइपुग्यौँ, सबभित्र गएर हामी खान्छौँ अनि त्यसपछि भेटौँ। साथीहरू अब चाहिँ खाना खान लागेको, खाना खान्छु म पनि, क्या भोक लागिरहेको होइन। खानाहरू हाल्छु अब म पनि टक्क लगाएर। सो अब म प्लेटमा राख्छु अनि त्यसपछि भेटौँ बस। चाहिँ अब हामी खाना लाग्यौँ। यहाँदेखि क्या देख्रे कस्तो माया लाग्दो धेरै छ यसको अनुहार हेर नि त। साथीहरू अहिले चाहिँ मैले हातले खाना खाइदिरहेको छु। चम्चा लिएर आएको थिएँ तर चम्चाले भातै खानु मन लागेन कि मलाई चाहिँ आज, त्यो भएको कारणले गरेर हातले नै खाइरहेको छु खाना चाहिँ। त्यही नै हो साथीहरू, खाना खान्छु अनि भेट्छु ल। 1 2 3 4 5 6 जना 7 जना 8 जना छ।
कति अग्लो हो र भाइ, मलाई त कस्तो अग्लो भएको
होइन साथी होचो चाहिँ लाग्यो त मलाई त, हो र।
हो, मलाई त अग्लो भएको
8 जना केटीहरूको चाहिँ अब आज भिडियो
भर्खर कुदाएर लेख्ने कुदाउँदै गएपछि फेरि बानी भइहाल्छ।
साथीहरू भिडियो सुट गर्नेलाई पनि गाह्रो छ र गराउनेलाई त झनै गाह्रो भइहाल्यो, खिच्नेलाई त झनै गाह्रो भइहाल्यो साथीहरू है। यहाँ चाहिँ केटी केटीहरूको यस्तो बवाल तालले भिडियो सुट भइरहेछ। आज चाहिँ अस्ति अस्ति चाहिँ धेरै फुल र केटाहरूको मात्रै भइरहेको थियो, अनि आज चाहिँ केटीहरूको मात्रै म्याक्सिमम्। कस्तो आम्मा गाइस केटीहरूलाई हेर्नु न कस्तो बवाल देखेको। त्यतातिर यतातिरको चाहिँ बाटोहरू बन्ने बाँकी छ अलिअलि। अनि अहिले चाहिँ ड्रोन सट दिइरहनु भएको छ है। अनि अर्को एकजना चाहिँ बाइकमा बसेर गएको छ माथितिर। कुदाउन चाहिँ लास्ट मजा आउँदो रहेछ यो। साथीहरू हामी चाहिँ अहिले यस्तो दामी झर्नामा आएको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर झर्ना मुनिको पानी हेर्नु न कस्तो दामी यार। हेर्नु साथीभाइ भिज्यो, इसको भी भिगाओ, इसको भी भिगाओ यार, ये नहीं भीगी यार, इसको भिगाओ। अरे होली खेलेर पलक हेर्नु पलक। तुम जो दोनों का दिमाग खराब हो गया क्या?
आमामा ल ल साथीहरू, हाम्रो साथीभाइहरू चाहिँ जम्मै यहीँ हुनुहुँदो रहेछ। भिडियो सुट सकाएर आउँदाखेरि पनि बल्ल बल्ल पुरै बाटो पहिरो गएर हो क्या हो, पुरै जाम परेर जस्तो लाग्यो साथीहरू। यार इसका ग्लोभ्स गिर गया, ग्लोभ्स गिर गया इसका। अनुप दाले टिपेर दिए। आमा झन्डै त्यो पानीमा स्ल्याप खाइदिरहेको क्या साथीहरू, झन्डै लडेको भए। पुरै पहिरो गएर रहेछ यार। आमामामामा हेर्नु त कस्तो डेन्जर पानी गइरह। म त यतापट्टिबाट हालिदिन्छु, हेर्नु त यार। ओइ छिटो गर। ओइ जल्दी गर न यार, हो भने ढुङ्गा गिरिरह साईको पागलहरू। आइए आइए। आमामामामा बेला न कुबेलामा पहिरो गइरह, पानी न पानी, who who who, न पानी परेह न के भएको क्या साथीहरू। आमामामामा गर्मी साथीहरू यार, बल्ल अलि आनन्द आयो यार मलाई त। हेर्नु न यस्तो जम्मै झरेको क्या साथीहरू। लास्टमा आएर त अरूले छेकिरहेको थियो, हुँदा हुँदा मेरै बाइकले चाहिँ अटेर गाडी नछिर्दिरहेको रहेछ क्या साथीहरू। गर्मी भइरहेको रहेछ साथीहरू एकैछिनमा होइन, पसिना त चिरचिर आइरहेको रहेछ भने माथिबाट त्यो ढुङ्गा खस्दाखेरि त बाफ्रे। बाई साथीहरू, अब चाहिँ सारङकोट आइपुग्न लाग्यो। अब चाहिँ लगभग लगभग 4 किलोमिटर होला सारङकोट आइपुग्न त। अहिले त जाडो जाडो रहेछ हौ, अहिले त यता पोखरा पनि बेलुका बेलुकाखेरिमा त दिउँसो त मर्नु गर्मी नै छ साथीहरू होइन। सो साथीहरू यहाँबाट चाहिँ पुरै मजाले पोखराको भ्यू पुरै देखिरहेको छ, अलिअलि तपाईँहरूले पनि देखिरह होला। लाइट त ओ my God कति दामी देखिरहेछ। हुन्छ फाइनली पोखरा आइपुग्यो। वाउ कति आनन्द। ओइ हेर न त्यहाँ उहिले हानेको आम्बो। ओइ साथीहरू हामी चाहिँ हलन चोक है। आमामामा के भएको यस्तो? राइड सकेर आएपछिको रमाइलो हेर्नु त यहाँ सबजना आमा कति खुसी भएका चिच्याइरहेछ, आफ्नो पनि चार्ज छ नि यहाँ टेन्सन। साथीहरू अहिले चाहिँ हामी होटलमा आएर पुरा लुगासुगा चेन्ज गरेर चाहिँ हामी यता भित्र आउँदैछौँ, यता प्याराडाइजमा। यता चाहिँ आज हाम्रो प्रोग्राम छ। आमामामा त्यहाँ हेर्नु नक्कलीहरूको पारा। हाई पलक। साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा के भन्छ यो टकेला कि तकेला, मलाई त भन्न पनि आउँदैन हो। यसलाई खुवाइरहेछ हेर्नु है। तँ भी खा जा, तँ भी खा। मैले पनि मेनी भी कोकी। आम्बो हेर्नु त सबजना। ल है साथीहरू अहिले चाहिँ म यताबाट निस्किसकेँ स्न्याक्स गरेर, अनि मलाई चाहिँ सुस्मिता ल्याएर होटेलसम्म छोडिदियो। त्यो